नमस्ते, कान्तिपुर आजमा स्वागत छ, म प्रदीप निरौला। डाक्टर रामवरण यादव संलग्न भएको भन्ने आरोप लागेको छ। मुलुकको राष्ट्राध्यक्ष कुनै दल विशेषको हुने होइन, सबै दल त के जात जाति धर्म संस्कृतिको पालक हो, सबैको आस्थाको केन्द्र हुनुपर्दछ राष्ट्रपति। तर कांग्रेस महाधिवेशनमा सभापतिमा कसलाई जिताउने र महामन्त्रीमा कसलाई हराउने भन्नेमा राष्ट्रपति क्रियाशील भएको समाचार सार्वजनिक भएको छ। राष्ट्रपतिबाट यस्तो काम भएको हो भने त्यो दुर्भाग्य हो। यस बीचमा राष्ट्रपतिका अधिकांश कारबाहीलाई सर्वसाधारणले सकारात्मक रूपमै लिएका छन्। राष्ट्रपतिप्रति एक किसिमको आस्था र विश्वास पनि बढ्दै गएको निश्चितै हो। तर सुनसरीको बराह क्षेत्रमा गएर सभासदलाई सद्बुद्धि देऊ भनेर गरेको प्रार्थना विवाद सेलाउन नपाउँदै कांग्रेस महाधिवेशनमा सक्रियताको मुद्दाले राष्ट्रपति स्वयंलाई मात्र होइन राष्ट्रलाई नै भलाइ गर्ने छैन। आजका प्रस्तुति छ त खाद्यान्न, गन्तव्य बन्दीपुर र सेवामा मन। दशैं सुरु भएपछि खाद्य सामग्रीको मूल्य आकाशिने मात्रै होइन, कालो बजारीका कारण पनि सहज उपलब्ध हुन सकिरहेको छैन। दशैं तिहार जस्ता ठूला चाडबाडमा वर्षेनी भोग्दै आएको समस्या हो यो। वर्षेनी झेल्नुपर्ने यो समस्या फेरि यसपटक पनि दोहोरिने हो कि भन्ने आशंका र चिन्तामा छन् सर्वसाधारण। यति बेला सम्भावित अभावको आशंकाकै बीच नेपाल खाद्य संस्थानले भने अघिल्ला वर्षहरूमा जस्तो यसपालि खाद्य अभाव हुन नदिने दावी गरेको छ। मुरारी घिमिरेको छायाङ्कनमा सुनिता बरालको यो रिपोर्ट।
यस वर्ष वातावरणले दशैंको मौसमलाई संकेत गरिसकेको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाडको आगमनसँगै यसको रौनक पनि बढेका छन्। वर्षभरिको दुःख सबै बिर्सेर पारिवारिक वातावरणमा खुलेर रमाउने समय पनि हो यो। यस उल्लासमय पर्वको आगमनसँगै सर्वसाधारणमा खाद्यान्न सामग्री सहज रूपमा पाउने हो कि होइन भन्ने चिन्ता छाउन थाल्छ। नछाओस् पनि कसरी, एकातिर महँगी अर्कोतिर सामान सहजै नपाइने विडम्बना छँदैछ। खाद्य संस्थानले हरेक वर्ष खाद्य सामग्री सहज आपूर्तिको कुरा त गर्छ, तर सर्वसाधारणले कहिले सहज महसुस गर्न पाउँदैनन्। यस वर्ष पनि सर्वसाधारणको सुविधालाई ध्यानमा राखेर चामल, चिनी, तेल, खसी, बोका लगायतका पर्याप्त खाद्य सामग्री गोदाममा राखेको कुरा गरेको छ।
चामलको लागि हामीसँग पर्याप्त स्टक छ। चिनी पनि हामी दसैँमा बेच्छौँ र खसी बोकाको लागि त मैले भनिहालेँ नि, त्यो समस्या नआओस् भनेर हामीले थप 3टा खरिद केन्द्र खोलेका छौँ, जहाँ किसानहरूले धेरै खसी पालन गरेका छौँ भन्ने इन्फर्मेसनको आधारमा ती पकेटहरूमा हामीले थप 3टा बिक्री खरिद केन्द्र खोलेका छौँ। त्यसले गर्दाखेरि आपूर्ति त अवश्य पनि बढ्छ भन्ने हामीलाई पनि आश लागेको छ।
खाद्य संस्थानको जिम्मेवारी केवल राजधानीमा खाद्यान्न आपूर्ति गर्ने मात्र होइन, तर सधैँ राजधानीको आपूर्ति देखाएर दूर दराजका खाद्य समस्याबाट उम्कने गर्छ। यसपटक पनि यिनले राजधानीकै कुरा गरेर टारेका छन्। संस्थानले भक्तपुरको सूर्यविनायक, पाटन, विशाल बजार, नेसनल ट्रेडिङ लगायतका ठाउँमा थप बिक्री केन्द्रको व्यवस्था गर्ने भएको छ। गत वर्ष 2700 मात्र खसी काठमाडौँ भित्र्याएको संस्थानले यस वर्ष 4000 खसी भित्र्याउने भएको छ। यसपटक काभ्रे, पर्सा, बर्दियाबाट पनि खसी बोका सङ्कलन गर्ने जनाएको छ। साथै दशैंमा धेरै खसी बोकाको माग हुने भएकोले भारतबाट पनि पर्याप्त खसी बोका आउने गरेका छन्।
दसैँको बेलामा विशेष अब 50-60 गाडी आउँछ।
चाडपर्व व्यापारीको निम्ति पनि कमाउने अवसर हो। त्यसैले हरेक वर्ष दशैंमा कालोबजारी गर्नेहरू पनि व्यापक देखिन्छन्। यस वर्ष कालोबजारीको मारबाट सर्वसाधारणलाई बचाउन खाद्य संस्थानसँग कुनै योजना छैन, तर ढिलै भए पनि खाद्य संस्थानले औपचारिकताका लागि आफ्नो मूल्य निर्धारण गर्ने गरेको छ। तर यसरी मूल्य निर्धारण गरे पनि संस्थान र निजी स्तरका मूल्य बीचमा समायोजन हुन भने सकिरहेको छैन।
मूल्य वृद्धि नहोस् भनेर हामीले सस्तोमा बिक्री गर्ने गरेको। जस्तो कि अब तपाईँको सोना मसुरी चामलको कुरा गर्नुहुन्छ भने हामीले प्रति किलो 34मा बेचिरहेछौँ। अब तपाईँको पत्र पत्रिकामा र बजार हेर्नु भने 37, 38, 40, क्वालिटी पनि अलिकति फरक हेरेको 45 सम्म पनि पुग्या देखिन्छ। हामीले 34 रुपियाँमा छ।
चाडपर्वको आगमनसँगै व्यापारीले मनपरी मूल्य निर्धारण गर्ने चलन आज पनि व्याप्त छ। हरेक वर्ष खाद्य संस्थानले मूल्य निर्धारणको लागि खाद्य सामग्री बिक्री गरेको बताए पनि बेतिथि अहिले पनि उस्तै छ। यसरी समस्या बढ्नुमा खाद्य संस्थानले पर्याप्त रूपमा खाद्य सामग्री उपलब्ध गराउन नसक्नु नै प्रमुख कारण हो। यस वर्ष पनि संस्थानद्वारा बिक्री गरिएका सामग्रीले मूल्य नियन्त्रणमा सघाउ पुर्याउने विश्वास संस्थानको छ।
मुख्यतः काठमाडौँको कन्ज्युमरलाई हामीले पत्र पत्रिकामा नदिए तापनि खाद्य संस्थानमा पाइन्छ, त्यहाँबाट यो प्राइसमा पाइन्छ भन्ने उहाँहरूलाई महसुस हुन्छ र आवश्यकता अनुसार उहाँहरू आउनुहुन्छ, हामी दिइरहेछौँ, बिक्री गरिरहेछौँ।
खाद्य संस्थानको यो दावी हरेक वर्ष सुनिँदै आएको छ, तर पनि महत्त्वपूर्ण चाडपर्वमा उपभोक्ताले समस्या भोगेका हुन्छन्। यदि यसपालि खाद्य सामग्रीहरू सहज र सस्तोमा उपलब्ध भएमा मात्रै खाद्य संस्थानको दावी सही हो भन्ने पुष्टि हुन्छ।
यस वर्ष दशैंको समयमा खाद्यान्न अभावको समस्या झेल्नु नपर्ने दावी खाद्य संस्थानले गरेको छ। तर सुदूर पश्चिम र दुर्गम पहाडी जिल्लामा भोकमरीका खबरहरू सार्वजनिक भइ नै रहेका छन्। यसबीचमा खाद्य संस्थानको दायित्व केवल सुविधा भएका क्षेत्रहरूमा मात्र होइन, दुर्गम क्षेत्रमा झनै बढी सेवा दिन सक्नु पर्दछ। कम्तीमा कुनै जिल्लाबाट खाद्य संकट नहोस् भन्नेमा ध्यान दिनै पर्दछ। कान्तिपुर आजमा हामी एकैछिनपछि फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कान्तिपुर आजमा। नेपाल भ्रमण वर्ष नजिकिँदै गर्दा विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमहरू गर्दै यसको प्रचार प्रसार गरिँदै आएको छ। सरकारको खासै तयारी नभए पनि स्थानीय स्तरमा भने छिटपुट कामहरू भइ नै रहेका छन्। यसै क्रममा आन्तरिक र बाह्य पर्यटन तान्नका लागि राजधानीमा प्रचार प्रसारका कार्यक्रमहरू पनि गर्न थालिएको छ। यसै क्रममा काठमाडौँको टुडीखेलमा गन्तव्य बन्दीपुर महोत्सव चलेको छ। रूपसिंह मडैको छायाङ्कनमा उमेश निरौलाको यो रिपोर्ट।
नेपाल सांस्कृतिक विविधता भएको राष्ट्र हो। हामी नेपाली साँच्चै नै प्राकृतिक तथा सांस्कृतिक रूपमा धेरै धनी छौँ। नेपालमा थुप्रै पुरातात्विक तथा सांस्कृतिक क्षेत्रहरू ओझेलमा परेका छन्। यसै मेसोमा नेपालको सुन्दर पर्यटकीय स्थल बन्दीपुरको सांस्कृतिक विविधता तथा त्यहाँ भएका पर्यटकीय स्थलहरूको बारेमा जानकारी गराउन स्थानीय स्तरबाटै जनताहरू जाग्नुपर्छ भन्ने कुरालाई बन्दीपुरवासीले पुष्टि गरेका छन्। पर्यटन वर्ष 2011 नजिकिँदै जाँदा बन्दीपुरका सांस्कृतिक तथा पुरातात्विक विषयहरूलाई समेटेर राजधानीको टुँडिखेलमा असोज 7 गतेदेखि महोत्सव सञ्चालन भइरहेको छ। महोत्सवमा स्थानीय स्तरका झाँकी तथा नृत्यहरूको समावेश पनि छ। विशेष गरेर बन्दीपुरमा प्रचलित चुटका नाच, लाखे नाच, सोरठी नाच आदिको महोत्सवमा राम्रैसँग प्रयोग गरिएको छ। बन्दीपुरका स्थानीय जाति तथा जनजातिहरूले प्रयोग गर्ने वेशभूषादेखि लिएर सामग्रीहरू पनि महोत्सवका आकर्षण बनेका छन्। परम्परागत रूपमा प्रयोग हुने काठका भाँडा साथै धातुका सामानहरू पनि प्रदर्शनीमा छन्। नेवार समुदायमा प्राचीन कालदेखि प्रयोग हुँदै आएका चर्खा, ढिकीका साथै उनीहरूको भोज भतेरमा सगुनको रूपमा प्रयोग हुने पेय पदार्थ बनाउने तरिका आदि पनि प्रदर्शनीमा देख्न पाइन्छ। यस्ता प्रदर्शनीहरू मार्फत स्थानीय सांस्कृतिक तथा सामाजिक महत्वका वस्तुहरूलाई विश्वमा चिनाउन सहयोग पुग्ने देखिन्छ।
यहाँ चाहिँ संसारभरिकै मानिसहरू काठमाडौँमा बस्ने भएकोले हामीले चाहिँ बन्दीपुरलाई चाहिँ संसारभरि नै चिनाउने प्रयास गरेको हो। एक्चुअली यसले त फाइदै पुऱ्याउँछ, किनभने हामीलाई पर्यटन बोर्डलाई पनि त्यसै पनि सपोर्ट गरे आएन। उहाँहरूले पर्यटन बोर्डले पनि हामीलाई ठुलो सपोर्ट अहिले गरिराख्नु भएको छ, किनभने 2011 नै हाम्रो एउटा प्रि इभेन्टको रूपमा हामी आइरहेछौँ होइन। अब जुन पर्यटन वर्ष 2011 छ, यसको लागि त नेपालमा पनि डिफ्रेन्ट गन्तव्यहरू पत्ता लगाउनु पर्ने जरुरी पनि छ होइन। त्यसमध्ये बन्दीपुर एउटा यस्तो राम्रो गन्तव्य हो, त्यो गन्तव्यलाई यदि संसारमा हामीले परिचित गराउन सक्यौँ भने यो चाहिँ ठुलो नेपालको राष्ट्रको लागि नै ठुलो उपलब्धि हुन्छ भन्ने हामी बन्दीपुर सामाजिक विकास समितिले सोचेको छ।
तर गन्तव्य बन्दीपुर नाम दिइएको भए पनि यो प्रदर्शनी अन्य व्यापारिक प्रयोजनका प्रदर्शनीहरूबाट प्रभावित जस्तो देखिन्छ। बन्दीपुरको नामबाट आयोजना गरिएको प्रदर्शनीमा पुग्ने जो कोहीलाई पनि बन्दीपुरसँग सम्बन्धित विषयवस्तुहरू मात्र समेटिएका छन् भन्ने आशा लागे पनि त्यहाँको दृश्यांश भने फरक छ। तर थोरै स्थानको उपयोग गरेर बन्दीपुरका सांस्कृतिक महत्वका विषयवस्तुहरू समेटिएको भए पनि यो नै पर्याप्त भने छैन।
हामी जुन चाहिँ यहाँ महोत्सव हेर्न आयौँ बन्दीपुरबाट, त्यो हिसाबमा बन्दीपुरमा जति पनि वस्तुहरू छन् ती सम्पूर्ण आइपुगेको देखिएन र जुन चाहिँ यहाँ त्यहाँको सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक वस्तुहरू छ त्यो पनि पुरा आइसकेको छैन र त्यो पुरा गर्नुपर्ने थियो।
यसरी नेपालमा रहेका सुन्दर तथा पर्यटकीय स्थलहरूको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना भएका महोत्सवहरू सराहनीय नै छन्। तर यस्ता महोत्सवहरू केवल महोत्सवमा मात्रै सीमित हुनु हुँदैन।
स्थानीय कला र संस्कृतिको साथमा कृषि तथा अन्य उत्पादन समेतको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटन विकासमा यस्ता महोत्सवहरू जरुरी पनि छ। अब अर्को प्रसंग। अपाङ्ग भएर समाजबाट अपहेलित भए पनि तिलबहादुर कार्कीले उदाहरणीय काम गरेका छन्। आफू जस्तै अपाङ्ग भएकाहरूको संरक्षणका लागि संस्था खोलेर धेरैको उद्धार गरेका हुन् उनले। महेश श्रेष्ठको यो रिपोर्ट।
यी हुन् तिलबहादुर कार्की। पाँच थर घर भएका कार्की अपाङ्गै भएकै कारण सानै छँदा समाजबाट अवहेलित भएर गाउँबाट टाढिएका थिए। यतिसम्म कि अपाङ्ग भएकै कारण उनलाई जन्म दिने आमाले समेत छाडेर हिँडिन्। समाजबाट अपहेलित, त्यसमाथि आमाबाट समेत त्यागिएपछि तिलबहादुर यति बेला आफू जस्तै थुप्रै अपाङ्ग र अनाथहरूको समेत संरक्षण बनेका छन्।
6 वर्षको उमेरदेखि घर छोडेर हिँडेर म एउटा समाजबाट घृणा भएर समाजले लखडेको व्यक्ति हो र मेरो कारणले मेरो मम्मीको मृत्यु भयो। त्यस कारणले गर्दाखेरि म त्यो ठाउँबाट नि म मर्नै भनेर हिँडेको व्यक्ति हो। तर आज यहाँ आएर मैले यी बालबालिकाहरूको खुसी र यी बालबालिकाहरूको बस्न पाएपछि बालबालिकाहरूलाई दुःख सुख सबैको सहयोगबाट थोपा थोपा सानो सानो सहयोगले नै यी बच्चाहरूको प्राण बचाउन पाइरहेको छु र हाँस्न पाएको छु। खुसी छु मलाई आज।
जीवनका हरेक मोड पञ्चाउँदै हाल काठमाडौँको शान्तिनगर स्थित नयाँ नेपाल अपाङ्ग समाज केन्द्र नामक गैर सरकारी संस्था खोलेर बसेका छन्। अपाङ्ग भएर समाजबाट अपहेलित भएको सम्झना गर्दै यो देशमा आफू जस्तै धेरैले समाजबाट अपहेलित हुन नपरोस् भनेर संस्था खोलेको उनले दुखेसो पोखे।
यो संस्थामा काम गरेर म जस्तो व्यक्ति अपाङ्गहरू अनाथहरूको लागि चाहिँ कसैले पनि समाजले घृणा नगरोस् नै भनेर मैले यसरी काम गरिरहेको छु। हरेक जिल्लाका बालबालिकाहरू अपाङ्गहरूको लागि चाहिँ एउटा समाजबाट चाहिँ घृणा नहोस्, समाजले अपहेलना नगरून् भनेर नि मैले यसरी काम गर्दै आइरहेको छु।
2064 सालमा स्थापना गरेर जेनतेन 17 जना अनाथ अपाङ्ग बालबच्चालाई संरक्षण गरेका छन्।
पहिला सानो खुसीमा बस्थेँ अनि त्यो होटेल थियो अनि होटेलमा भाँडा माझेर बस्थेँ अनि त्यसपछि कुटी कुटी काम लाउँथ्यो अनि त्यसपछि अङ्कलले लिएर आएर अनि यहाँ राख।